टुकौनको प्रथम महाधिवेशनमा उपस्थित हुन पाउँदा मलाई अत्यन्तै हर्ष र गौरवको अनुभव भएको छ। आज यो प्रथम महाधिवेशन गर्नको निमित्त तपाईहरू सफल हुनुभएको छ। ट्रेड युनियन महासंघका अगाडि थुप्रै चुनौतीहरू छन्। श्रमिक वर्गको हक हितको उत्थानका निमित्त, श्रमिकहरूलाई सङ्गठित गर्नको निमित्त पाइला पाइलामा चुनौतीहरू छन्। खास गरी बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन सरकारहरूको अदूरदर्शिताको कारणले गर्दा नेपालका धेरै उद्योगहरू धराशयी हुन पुगे। रुग्ण भएका उद्योगहरू धराशयी भएका होइन, नाफामै चलेका उद्योगहरूलाई समेत निहित स्वार्थ परिपूर्ति गर्नको निमित्त तत्कालीन सरकारले कौडीका मोलमा उद्योगहरूलाई बेच्ने काम गरे। तत्कालीन सरकारले उद्योगहरूको निजीकरण गर्ने नाउँमा नाफामा चलेका उद्योगहरूलाई समेत कौडीको मूलमा बेचेर भ्रष्टाचार गर्ने काम गरे। हाम्रो श्रम बजारमा युवाहरू रोजगारीको खोजीमा आउँछ, तर हाम्रो देशमा अहिले सङ्गठित क्षेत्रले वर्षको 40-50 हजार पनि रोजगारी दिन सक्दैन। अनि बाध्य भएर सामान्य जागिरको निमित्त नेपाली युवाहरूले विदेश पलायन हुनु बाहेक अर्को कुनै विकल्प छैन। देशका प्रमुख राजनीतिक दलहरू, त्यसमा केही मात्रामा हाम्रो पनि त्रुटि कमी कमजोरी होला, हाम्रो पनि जिम्मेवारी होला, तर मूल रूपमा नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीको असफलताको परिणाम, काङ्ग्रेस र कम्युनिस्टको अदूरदर्शी आर्थिक नीतिको परिणाम। अहिले काङ्ग्रेस र कम्युनिस्ट दुवैमा द्वैत आर्थिक चरित्र रहेको छ, द्वैत आर्थिक नीति रहेको छ। उहाँहरू आफूलाई साम्यवादी पार्टी भन्नुहुन्छ, साम्यवादी नीतिमा विश्वास गर्छु भन्नुहुन्छ, समाजवादमा विश्वास गर्छु भन्नुहुन्छ, तर आर्थिक नीति पुँजीवादी अवलम्बन गरिराख्नु भएको छ। यो द्वैत मानसिकताको परिणाम स्वरूप आज देशको अर्थतन्त्र कमजोर बन्दै गइराखेको छ। यहाँ कतिवटा सङ्गठन राप्रपासँग आबद्ध छन्, कतिवटाको बीचमा एकता हुनुपर्छ भन्ने बारेमा चिन्ता नगर्नुहोस्। यहाँ नेतै पछि सङ्गठन खोल्न पाउने स्वतन्त्रता भएको अवस्थामा तपाईँले भोलि तिनटालाई जम्मा गरेर एउटा बनाउनुहुन्छ, फेरि अर्को एउटाले चौथा खोलिदिन्छ। यो कहिल्यै नसकिने चाहिँ एउटा अभ्यास हो। निश्चय पनि यदि इमान्दार भएर राप्रपासँग आबद्ध अन्य कुनै पनि सङ्गठनहरू, मजदुर सङ्गठनहरू क्रियाशील हुन चाहन्छन् भने तपाईँले आफूलाई उदारतापूर्वक प्रस्तुत गर्नु पर्दछ, सबैलाई समेट्ने नीति लिनु पर्दछ। काङ्ग्रेस कम्युनिस्ट असफल भइराखेका छन्, जनताले विकल्प खोजिराखेका छन्, जनता स्वस्फूर्त रूपमा राजा आऊ देश बचाऊ भनिराखेका छन्, हिन्दू राष्ट्र पुनर्स्थापना गर भनिराखेका छन्, तर हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मूल सम्भाग राप्रपा गतिहीन अवस्थामा छ। अब चाँडै नै महाधिवेशन हुँदैछ। यति मात्र भन्न चाहन्छु कि तीनवटा घोडाले, तीनतिर फर्केको घोडाले तानेको रथले गति लिन सक्दैन। यो अवस्थाको अन्त्यका निमित्त नै यो एक वर्ष हामीले जतिसुकै पीडा भोगे तापनि अब चाँडोभन्दा चाँडो यसको अन्त्यका निमित्त हामीले महाधिवेशन गर्ने अठोट गरेका छौँ। काङ्ग्रेस कम्युनिस्ट असफल भइसकेका छन्। काङ्ग्रेस कम्युनिस्टको विकल्प बन्न सक्ने क्षमता राप्रपामा मात्रै छ। वैचारिक कारणले गर्दा वैचारिक रूपमा काङ्ग्रेस र कम्युनिस्ट मात्र होइन, अन्य कतिपय राजनीतिक दलहरू एउटै विचारधारा बोकेर हिँडेका छन्, असफल विचारधारा बोकेर हिँडेका छन्। वैचारिक रूपमा काङ्ग्रेस र कम्युनिस्टको विकल्प बन्न सक्ने क्षमता हामी मात्रै छ। काङ्ग्रेस असफल भएको अवस्थामा कम्युनिस्ट, कम्युनिस्ट असफल भएको अवस्थामा काङ्ग्रेस आउने अहिलेसम्मको वातावरण छ, त्यसले केवल असफलतालाई मात्रै निरन्तरता दिन्छ। व्यक्ति परिवर्तनबाट मात्र अहिलेको समस्या समाधान हुँदैन। यो वास्तविकतालाई दृष्टिगत गर्दै वैचारिक रूपमा काङ्ग्रेस कम्युनिस्टको विकल्प बन्न सक्ने क्षमता राप्रपामा मात्रै छ। अहिलेको अवस्थामा अब राप्रपाले कुनै अरू पार्टीको पुच्छर समातेर होइन, विगतमा हामीले धेरै पटक कहिले काङ्ग्रेसको कहिले कम्युनिस्टको पुच्छर समाउने प्रयास गर्यौँ। अब काङ्ग्रेस र कम्युनिस्टको पुच्छर समाएर होइन, हामीले आफ्नै शक्तिको आधारमा अगाडि बढ्ने दृढताका साथ अघि बढ्नुपर्छ। समय लाग्न सक्दछ। केही व्यक्ति मन्त्री हुने अथवा मन्त्री पठाउने उद्देश्यका लागि होइन, राप्रपाकै नेतृत्वमा सरकार बनाउने दृढताका साथ हामी अघि बढ्नुपर्छ। एकले अर्कालाई झिर्के लगाउने ढङ्गबाट होइन, विगतमा हामीले प्रमाणित गरेका छौँ। शून्यबाट अघि बढ्दै ठुलो शक्ति बनेका छौँ हामी। त्यस कारणले गर्दा त्यो असम्भव छैन। आगामी महाधिवेशन यस दिशामा एउटा ऐतिहासिक कोसे ढुङ्गा हुनेछ। महाधिवेशनलाई समयमै सम्पन्न गर्ने क्रममा यहाँ विभिन्न जिल्लाका साथीहरू पनि म देखिराखेको छु। तपाईँहरूले पनि आफआफ्नो जिल्लामा तोकिएकै समयमा वडादेखि जिल्ला तहसम्मको कार्य समिति गठन गर्ने र सक्रिय सदस्य बनाउने जिम्मेवारी पुरा गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। मेहनत गर्नु पर्दछ, असम्भव छैन। हामीले वैशाख महिनामा अधिवेशन सम्पन्न गर्नु जरुरी छ। वैशाखमा सम्पन्न गर्न सकेनौँ भने त्यसपछि बर्खा सुरु हुन्छ। बर्खा सकिँदा नसकिँदै चाडबाड सुरु हुन्छ। चाडबाड सुरु हुँदा नहुँदै स्थानीय चुनाव हुन्छ को सुरुवात हुन थाल्छ। आगामी वैशाखमा, यो वैशाख होइन, 78 साल वैशाखमा होइन, 79 साल वैशाखमा स्थानीय चुनाव हुन्छ। त्यो स्थानीय चुनावको निमित्त अहिलेदेखि कम्तीमा एक वर्ष हामीले तयारी गरेनौँ भने पहिलेको जस्तै परिणाम आउन सक्दछ। पार्टी एक ठाउँमा जम्मा हुँदैमा आकाशबाट भोट खस्ने होइन। पार्टी एक भएको त तपाईँको एक वर्ष भयो। हामीले कतिवटा गाउँपालिका र नगरपालिका वा वडामा पार्टी एक भएको हुनाले निश्चित रूपले जित्छौँ भनेर भन्ने कतिवटा वडाहरू छ, कतिवटा गाउँपालिका छ। त्यसका निमित्त हामीले कमसेकम वातावरण तयार भएको छ, एकताले त्यो सन्देश दिएको छ। तर हामीले मेहनत नगरिकन तिनवटा नेता एकै ठाउँमा छँदैछौँ, पार्टी एकै छौँ भनेर हुँदैन। त्यसको निमित्त हामीले धेरै ठुलो मेहनत गर्नुपर्दछ। त्यो मेहनत गऱ्यौँ भने हामीले स्थानीय चुनावमा राम्रो परिणाम ल्याउन सक्छौँ। स्थानीय चुनावमा राम्रो परिणाम आउन सकेन भने संसदमा हामीलाई कसैले पत्याउँदैन, त्यो पुच्छर समाउने ठाउँ पनि हामीले पाउँदैन। आफ्नो खुट्टामै उभिने हो भने हामीले मेहनत गरेर स्थानीय चुनावमा सम्मानजनक जित्नुपर्छ। त्यो सम्मानजनक जितको आधारमा हामीले आगामी संसदको चुनावमा सफलता हासिल गर्न सक्छौँ। यसको निमित्त तोकिएकै समयमा अधिवेशन सम्पन्न गर्नको निमित्त यो गतिहीन अवस्था धेरै लामो समय राख्नुहुन्न। एक वर्ष हामीले गुमाइसक्यौँ। यो गतिहीन अवस्थाबाट मुक्तिको निमित्त पनि अधिवेशन आवश्यक छ। त्यसको लागि तपाईँहरू यहाँ धेरै पार्टीका साथीहरू जिल्ला जिल्लाबाट आउनुभएको छ। यो सन्देश लिएर जानुहोस् र युद्ध स्तरमा अधिवेशनको तयारी गर्नुहोस्। तपाईँहरूसँग फेरि वैशाखमा महाधिवेशनमा भेट हुनेछ। म टुकोनलाई अन्तमा फेरि एकपटक यो धेरै नै महत्त्वपूर्ण काम तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूले जति मेहनत र सफलता हासिल गर्यो भन्ने ठान्नु भएको छ, त्योभन्दा धेरै गुणा तपाईँहरूले काम गर्नुभएको छ। यो सजिलैसँग प्राप्त हुने कुरा होइन। हिक्मतजी लगायत तपाईँहरूका टिमले कतिको अपमान सहनु पर्यो होला, कतिको चाहिँ विरोध सहनु पर्यो होला, कति दुःख कष्ट सहनु पर्यो होला यो अवस्थामा आइपुग्नको निमित्त भन्ने कुरा म सहजै बुझ्न सक्दछु। त्यसर्थ यो तपाईँहरूको जुन उत्साह साहस छ त्यसमा कति पनि विचलित नभइकन थप ऊर्जाका साथ यो महाधिवेशनलाई एउटा निर्णायक रूपमा सम्झेर आगामी महाधिवेशनसम्ममा टुकोनलाई अहिलेका प्रमुख ट्रेड युनियनहरूमध्ये एउटा बनाउनको निमित्त तपाईँहरूलाई आग्रह गर्दछु, शुभकामना दिन चाहन्छु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।